सम्पूर्ण श्रोताजनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। म महादेव ओझा मानव कुमारको तर्फबाट सम्पूर्णमा नमन। म धन्यै भए धन्यवादै छ भाइ, दिएको छ मौका कुरा भन्नलाई। नमन गर्छु सम्पूर्णमा शिर झुकाई, अहो भाग्य मेरो भयो आजलाई। सयौं हस्तीले काव्यमाला सुनाए, सुने कान बन्दै पवित्रै गराए। कुनै शब्द आफ्ना पनि राख्न पाए, भनेरै बसेको थिए पाल पाए, भनेरै बसेको थिए पाल पाए। म कविराज ज्यूलाई भाइ भनेर सम्बोधन गरेँ, नाराज नहुनुहोला। उमेरको हिसाबले र त्यसले भने म चाहिँ सिकार मात्रै हो, छन्द कविता कोर्नको लागि प्रयास गर्छु। अक्षरारम्भ मात्रै हो, पदार्पण गर्नु बाँकी छ। विद्यार्थी हुन खोज्दैछु, विद्यालय रोज्नु बाँकी छ। कखरा जान्न काव्यको गोष्ठी र गुरु खोज्दछु, गुरु ब्रह्मा र ब्रह्माकै साकार रूप देख्दछु। अब यहाँको न्युतो आइसकेपछि, दौरा केदारको न्युतो आइसकेपछि मैले रचना गरेको उपेन्द्र वज्र छन्दमा छ एउटा। छदोगडा जानु भनेर मैले लिए प्रतिज्ञा र पुगेछु अहिले। मनै थियो दर्शन गर्नलाई, अबेर बिउजेर भयो ढिलाइ। चढाउने पुष्प थिए हजार, भुलेर आए मन मात्र साथ। लिएर आए मन पुष्पलाई, कृपा भयो नाथ दिए चढाई। चढाउँदै पुष्प थरी अनन्य, पुगेर केदार भएछु धन्य। दया भयो आज बेरनाथ, सलाम गर्दैछु झुकाई माथा। अहिलेको समसामयिक अवस्थामा सिगरेट छन्दमा एउटा कविता कोर्ने कोसिस गरेको छु। इजा मेरी काली घरमणिसित काम गर्ने, इजा मेरी काली घरमणिसित काम गर्ने, न त पैसा चिन्ने न त पदवीको सान गर्ने, सिधा सादा जीवन सरल तरिका काम गर्ने, बुवाको खेतैमा खनिकन गुजारा मात्र गर्ने। आमाको अवस्था र मेरो अवस्था हो। मता भैया हाकिम अब कसरी ढोग गरौँ म, तेरो चित्ता न्यारी इजु जसी भया पाउ खसुमा। मता भैया हाकिम अब कसरी ढोग गरौँ म, तेरी चित्ता न्यारी इजु जसी भया पाउ खसुमा। नमद्दी नै जानी अलमल परेको सोच बता, पुर्याइदिउँ सोच्दो छन् असल वृद्धाश्रम कहाँ। गयो भाइ लङ्का मणि जति सबै ल्याउँछ गनी, रिसाई गई स्वानी घरमणि निकम्मा तम भनी। म सिक्ने इच्छामा लबज अरूको देश कनको, भिसा मिल्ने पक्का सहजसँग जाने वतनको। तयारीमा मैले सब कुछ बिकाई स्वाट्ट घरको, न त बाँच्यो।
को नै छ फरको। इलामीमा मैले सब कुछ लगाए जान्छु अब त विदेशी कारैमा सहजसित घुम्ने दिन उता। कहाँ के गर्ने हो विकट घरमा बस्नु किन हो, नयाँ नौलो पुर्खा सँगसँग बसी मस्त हुनु हो। सबैलाई भुल्ने मगज गजबै प्राप्त किन भो, छप्या भई बस्ने हो नजर पनि अर्को हुन गयो। इजा मेरी काली अब त कसरी ढोग गरुमा, तेरी चिट्टा न्यारी इजु जसी भया पाउ घसुमा। यो व्यङ्ग्यात्मक हो अहिले वैदेशिक रोजगारको लागि जानेहरूको लागि। एउटा हाम्रो समाजमा जोपानी भन्ने छ, सबैलाई थाहा भएको कुरा। हाम्रो समाजमा कसले साध्य बनाउने र कसले क्रिया गरेमा हुने भन्ने तर्क वितर्कको कलहमा छोराहरू छन् भने बुवाको गति के हुने र कसले शिक्षा दिने वा लिने, के प्रेतत्व छुटाउने सुत यहाँ के पितृले पाउने। ल अब समयको पाबन्दीलाई ध्यानमा राखेर एकैचोटि समयको पाबन्दीको कारणले एउटा मात्रै भन्छ। अब